नमस्कार। निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। म अम्बिका भण्डारी, प्राविधिक मिलन भण्डारीको साथमा आज म यो निर्वाचन विशेष कार्यक्रम लिएर आएको छु। आज हामी यो आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले साथमा देखिरहनु भएको छ। आज इरान कुमार राईसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको कुरा गर्दा उहाँ एकजना शिक्षासेवी, साहित्यकार र राजनीतिज्ञ, उहाँको परिचय विभिन्न रहेको छ। आसन्न निर्वाचनका लागि भने नेकपा एमालेबाट मोरङ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ र उहाँसँग हामी अब कुराकानी गर्न गइरहेका छौँ। ल, स्वागत छ इरान सर।
धन्यवाद छ। नमस्ते अम्बिकाजी।
चुनावी अहिले जुन माहौलमा हिँडिरहनु भएको छ, कस्तो भइरहेछ?
अहिले साह्रै राम्रो भइरहेछ। म जहाँ जान्छु वडा, अब यो निर्वाचन क्षेत्र चाहिँ कस्तो रहेछ भने तथ्याङ्कको आधारमा नेपालमा सबैभन्दा बढी मतदाता भएको टप 10 भित्र पर्दो रहेछ। 1,58,057 जना मतदाता रहेको र 26वटा वडा छ। यसमा अहिले मैले सबै घर घर त पुग्न सकेको छैन, तर जति घरमा टोलमा गएँ उहाँले ठुलो स्वागत गर्नुभएको छ र मलाई भरोसा दिलाउनु भएको छ, तपाईँले यो पटक जित्नुहुन्छ भन्नुभएको छ। यसका आधारहरू पनि केही रहेका छन्। आधारको रूपमा पहिलो कुरा मैले आफ्नो पार्टीको सङ्गठन चाहिँ हाम्रो टोल तहसम्म छ, सक्रिय छ। र दोस्रो कुरो मेरो उम्मेदवारीमा कुनै विवाद रहेन। पार्टीभित्रमा को उम्मेदवार बन्ने भन्दाखेरि फलानाले दिनुपर्छ, फलानाले दिनु हुँदैन भन्ने खालको विवाद रहेन। तेस्रो कुरो पार्टीका सबै नेतृत्व चाहिँ मेरो अहिलेको चुनावी माहौलमा पार्टी कमिटी खटिरहेको छ। अर्को कुरा चाहिँ हामीले अहिले जति पनि ठाउँमा गयो त्यहाँनिर भेट्दाखेरि हाम्रो एजेन्डा भनेको छ, पार्टीको पनि एजेन्डा के हो त भनेको छ, राष्ट्रिय मुद्दा पनि भनेको छ र क्षेत्रीय स्तरको स्थानीय मुद्दाहरूलाई पनि हामीले प्रष्ट रूपमा यो काम गर्नेछौँ, विजयी भएमा यो काम गर्नेछौँ, प्रतिपक्ष भयो भने त अब यो काममा सहयोग गरौँ भन्ने कुरा भएको छ। भने अर्को आधार चाहिँ हामी जतिजना अहिलेको उम्मेदवारहरू रहेका छौँ, 17-18 जना रहेका छौँ, त्यति मध्येमा कतिपय त नयाँ छौँ होला, तर म चाहिँ पहिलोचोटि संसदीय फाँटमा जनप्रतिनिधिको रूपमा म प्रतिस्पर्धामा उत्रेको हुनाले मेरो उम्मेदवारीमा प्रश्न उठेको छैन र नयाँ उम्मेदवार भएको हुनाले पनि उहाँहरूले यो मान्छे ठिकै रहेछ भनिराख्नु भएको छ। त्यसो गर्दा राम्रै भइरहेछ।
जस्तो योभन्दा अगाडि नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्माले ठुलो मतान्तरले जित्नु भएको थियो। अब त्यो अवस्थालाई विश्लेषण गर्दाखेरि त्यो उल्टिने थप आधार चाहिँ के छ?
मैले त अहिले भने नि उहाँको केही कारणहरू भन्नुपर्ने हुन्छ। अगाडिचोटि सुनिलजीले कसरी जित्नु भने नेपाली कङ्ग्रेसको भोट मात्रै थिएन त्यतिखेर, 7वटा दलको चाहिँ संयुक्त गठबन्धन थियो। नेपालको तेस्रो ठुलो दल तात्कालीन नेकपा माओवादी केन्द्र पनि सुनिलजीको पक्षमा थियो, होइन, गठबन्धन थियो भने अर्को एकीकृत समाजवादी पनि सँगै लडेको थियो। त्यहाँदेखि धेरैवटा दलहरू चाहिँ उहाँले समर्थन गरेको थियो। त्यसो गर्दा एउटा पक्ष गठबन्धन हो, उहाँले अगाडि ठुलो मतान्तरले जितेको हो तथ्याङ्कको आधार भने। दोस्रो अगाडि मैले भन्दै आएको छु, उहाँले निर्वाचनको परिणाम 74को निर्वाचनको मङ्सिर 21को निर्वाचनको परिणामलाई स्वीकार गरेर त्यसको एक दुई दिनपछि नै उहाँ फेरि 79को चुनावलाई उहाँ तयार भएर लाग्नुभयो। मान्छे कतिजनाले आफ्नो ठाउँ छोडेर हिँड्छन्, निराश बन्छन्, तर उहाँ चाहिँ निराश बन्नु भएन क्या, लगातार खट्नुभयो। अब अर्को कारण चाहिँ उहाँले जित्ने कारण चाहिँ त्यतिखेर उहाँ चाहिँ नयाँ उम्मेदवार जस्तो, दोहोरिएको उम्मेदवार भयो भने उहाँ नयाँ उम्मेदवार हो क्या। किन नयाँ उम्मेदवार भन्दा अगाडिचोटि जित्नु भएन नि त, त्यसो गर्दाखेरि मतान्तर ठुलो भएको हो। अब यो राजनैतिक कारणहरू रहेका छन् भने अहिले मैले भने जनताकोमा जाँदाखेरि म नयाँ उम्मेदवार भएको, हाम्रो पार्टीको सङ्गठन राम्रो भएको र हामी एजेन्डा प्रष्ट रूपमा सबै कुरामा सबै क्षेत्रको एजेन्डाहरू हामीले भनेका छौँ। त्यस अर्थले अहिले उल्टिने होइन, कसैलाई हराउनु छैन मैले, र हाम्रो पार्टी र मैले जित्छु भन्ने मलाई लागेको छ।
जस्तो अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब प्रभावशाली उम्मेदवार हुनुहुन्छ यो मोरङ क्षेत्र 3मा गणेश कार्कीजी।
हजुर,
त्यसै गरी अब माटोले पनि अब भनौँ न माटो भन्नाले श्रम संस्कृति पार्टीले पनि अब उम्मेदवार उठाएको छ, त्यसले कतिको प्रभाव पार्छ भन्ने लागेको छ तपाईँलाई?
पार्टी प्रभाव भन्ने कुरा त दुईटा पार्टी मात्रै लड्नु र धेरै पार्टी लड्नु त अलिकति फरक हुन्छ, राजनीतिक एजेन्डाहरू पनि केही फरक हुन सक्छन् होइन।
हजुर
तर मूल रूपमा भन्छ नि, धार्मिक रूपमा पनि सबै जति देवदेवतालाई माने पनि अन्तिममा एउटै देवता हुन्छ, उही स्वर्ग जाने हो भने जस्तो यो देशको विकास गर्ने कुरो नै हो होइन।
हजुर
यहाँको राष्ट्रियता, राष्ट्रिय एकताको कुरामा हाम्रो पार्टी प्रष्ट छ।
हजुर
तुलनात्मक रूपमा हामीले हाम्रो पार्टी चाहिँ राष्ट्रवादी पार्टीको रूपमा हामी लिन्छौँ, किनकि सामान्य भाषामा चाहिँ चुच्चे नक्सा भन्छ।
हजुर हजुर
चुच्चे नक्सा चाहिँ म भन्नु मान्दिनँ, त्यो चाहिँ हाम्रो वास्तविक नक्सा चाहिँ चुच्चे नक्सा
हजुर हजुर
जोडिएको हो भने चुच्चे, होइन भने यो चाहिँ वास्तविक नक्सा प्रकाशन गर्नु सक्ने एक मतले साथ गरेकोले अरूको पनि योगदान चाहिँ छ, तर त्यसको नेतृत्व हाम्रो पार्टीको नेताले गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरूको उम्मेदवारीले प्रभाव केही न केही त पर्छ। त्यो प्रभाव पर्ने भनेको चाहिँ कस्तो भने नकारात्मक प्रभाव पर्दैन जस्तो लाग्छ, सकारात्मक प्रभाव हो कि जस्तो लाग्छ।
हजुर हजुर
अब सबैको लोकतन्त्र हो, सबैले आफ्नो आफ्नो एजेन्डा बोकेर जानु पाइन्छ होइन।
हजुर
जनतामा जाने हो, जुन कुरालाई विश्वास गर्ने त्यसलाई जिताउने हो र हामीले हार्नुपर्ने खालको एजेन्डाहरू बोकेका छैनौँ।
हजुर हजुर
त्यसो गर्दाखेरि हामीलाई विश्वास गर्ने, जनताले मत दिने खालको एजेन्डाहरू बोकेको हुनाले त्यो अनुसारको काम गर्ने एउटा हैसियत पनि राख्ने हुनाले अहिले त्यस्तो धेरै हामीले अरू दलसँग मैले कुराकानी सोचेको छैन, आफ्नो मात्रै कुरालाई अगाडि बढाएको छ।
हजुर। जस्तो इरान कुमार राई उम्मेदवार भइरहँदा उहाँको विषयमा त त्यस्तो छैन, तर खास गरी नेकपा एमालेको विषयमा खास गरी यो जेनजी आन्दोलनपछि अब खास गरी नेतृत्वले जुन जिम्मेवारी नलिएको अनि अलिकति गरेको भने जस्ता कुराले अलिकति सामाजिक सञ्जालहरूमा अलिकति नकारात्मक टिप्पणी भइरहेछ, त्यसले कतिको असर पार्छ भन्ने लाग्छ?
होइन, केही साथीहरूलाई भ्रम छ, केही साथीहरूको भरि गिलास भन्छ, थप्दा पनि हुँदैन भनेदेखि त्यस्तो साथीहरूको लागि अब नकारात्मक हुन सक्ला, होइन भने अहिले त धेरै कुरा बुझ्दै र बुझाइँदै पनि गइएको छ।
हजुर हजुर हजुर
आन्दोलनहरू धेरै भए होइन।
हजुर
अब 23 र 24 गतेको घटनामा, 23 गतेको घटनामा मैले चाहिँ के भन्दै आएको छु भने प्रत्यक्ष रूपमा गोली हान्नु लगाएको होइन, परिस्थिति जन्य भएर त्यतिखेरको प्रधानमन्त्री हाम्रो पार्टीको नेता भएको हुनाले त्यसलाई सामान्य आन्तरिक रूपमा महसुस गर्नु स्वाभाविक हो।
हजुर हजुर हजुर
किन कहिलेकाहीँ जिम्मेवारी पनि कहिलेकाहीँ सानोतिनो कुराहरू हुन सक्लान् होइन।
हजुर हजुर
अब तर म राष्ट्रिय स्तरको नेता नभएको हुनाले मैले त्यतातिर खास कुराकानी गरेको छुइनँ होइन।
हजुर हजुर हजुर
मैले बुझेको कुरा चाहिँ के भने यहाँको 3 नम्बर क्षेत्रको मतदातालाई अब उठाउनु पर्ने कुराहरू के के हुन्, विधि विधानका कुरामा, ऐन कानुनका कुरामा, नीति नियमका कार्यक्रमका कुरामा भनेदेखि अर्को विकास गर्ने जुन कुरा छ त्यो विकास गर्ने कुरालाई मैले बढी ध्यान दिएको कुरा यहाँलाई म जानकारी गराउँछु।
हजुर हजुर। जस्तो मैले चाहिँ त्यो एजेन्डा के अरे तपाईँको मैले अघि पनि भने इरान कुमार राईको विषयमा छैन, त्यो ऊ छ, व्यक्तिगत भोट पनि आउला, तर पार्टीगत हिसाबले जस्तो पब्लिकमा नेता कार्यकर्ता भन्दा पनि पब्लिकमा त त्यसले कस्तो भने जस्तो 36 सालमा पनि त छिन्ताङ काण्डमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा हत्या हुँदा उनलाई कम्युनिस्टहरूले अहिले पनि होइन उसले हत्या गरेको भन्ने ढङ्गले लिन्छन्। त्यस्तै अलिकति जिम्मेवारी चाहिँ लिनु पर्थ्यो, केन्द्रले लिएको भए राम्रो हुन्थ्यो भन्ने आशय हो तपाईँको?
होइन, त्यो राष्ट्रिय नेता नभएकोले म धेरै कुरा बहस गर्दिनँ, मैले अघि भने तपाईँलाई।
हजुर
तर कस्तो छिन्ताङ काण्ड र 23-24 कुरा फरक हो।
हजुर
त्यो चाहिँ शुद्ध राजनीतिक कुरा हो कि त्यो।
हजुर हजुर
त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरूलाई यो पञ्चायत इतरका भनेर त्यतिखेर योजनाबद्ध रूपमा हत्या गरेको।
हजुर हजुर
तर भदौ 23मा नेपाल सरकारले कुन तयारी गरेको थियो र? थिएन नि त।
थिएन।
कहीँ थियो त?
थिएन।
कहीँ सरसल्लाह गर्यो, कहीँ सेनाहरू पनि जानु गऱ्यो, बरु कसरी सुरक्षित गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने भनेर जिल्ला प्रशासन कार्यालय जिल्ला प्रमुखलाई होइन कुरा चाहिँ निर्देश गरेको थियो।
हजुर
त्यसो गर्दा 2036 सालको छिन्ताङ काण्ड र तपाईँको 82 भदौ 23 र 24 को कुरा मिल्दैन, मिल्दै मिल्दैन।
हजुर
त्यो राजनीतिक हो पूर्ण रूपमा, यो गैर राजनीतिक हो होइन।
हजुर।
त्यस्तो घटनाहरूलाई हामीले जोड्नु मिल्दैन भने जस्तो लाग्छ।
भनेको त्यसको प्रभाव धेरै ठुलो पर्दैन भन्ने तपाईँको आशय।
त्यस्तो पर्दैन। अब केही केहीले उठाउनु भएको छ प्रश्न होइन, हामीले जानेको सकेको बुझेको जति हामीले बुझाएका छौँ र बुझाउँदाखेरि उहाँहरूले कतिपयले बुझ्नु भएको छ र धेरै जस्तो जनताले चाहिँ मलाई त्यस्तो प्रश्न पनि सोध्नु भएको छैन होइन।
हजुर हजुर हजुर। हजुर, हजुर।
मलाई चाहिँ के सोध्नु हो भने 8-10 जना जनता यति गएकोमा है, म 7-8 गतेदेखि गएँ,
हजुर। हजुर।
21 गतेदेखि निरन्तर म वडामा गएको छु। 8-10 जना जनताले चाहिँ एमाले के गर्यो भन्नुहुन्छ क्या उहाँहरूले। अनि मैले उहाँहरूलाई सोधेको छु कुन विषयमा, शिक्षाको क्षेत्रमा।
हजुर।
अब एमाले के गर्यो भने त मलाई 5 दिन 7 दिन लाग्छ होइन, तपाईँलाई बुझाउनु अलिक गाह्रो हुनसक्ला।
हजुर।
तर एउटा सेक्टर क्षेत्र भन्नुहोस्, शिक्षामा हो कि रोजगारीमा हो कि स्वास्थ्यमा हो कि होइन, भौतिक सडक निर्माण होस् कि खानेपानी हो कि विद्युत हो कि पर्यटन हो कि कुन क्षेत्र हो त, खेलकुद हो कि, त्यो क्षेत्र भन्यो भनेदेखि म एक दुईवटा उदाहरण दिन सक्छु भनेर उहाँहरूलाई भनेपछि अनि मैले उहाँहरूलाई अर्को प्रश्न भने, एमाले के गर्यो भनेर सोध्नेहरूलाई मैले अर्को पनि प्रश्न गरेँ।
हजुर। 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 हजुर।
विकास चाहिँ सबैको पालो भने क्रमशः हुँदै जाने कुरा हो, विशेष गरी नीति निर्माणको कुरा प्रमुख हो।
हजुर।
त्यसो गर्दा एमाले बनाएको नीति निर्माणहरू चाहिँ कुनै पनि धेरै जनविरोधी भन्ने खालको कुरा कुनै पनि देखिएको छैन, जनमुखी नै छ र हामीले अतालिनु पर्ने कुरा पनि त्यो छैन।
हजुर। हजुर।
र उहाँहरूलाई मैले भने थैली कति छ त नेपालको, ल यो विकास गरेन, एउटा वडाको एउटा टोलमा सबै किसिमको विकास गरेर मात्रै सक्ने स्थिति त हाम्रो छैन अहिले।
हजुर।
र तीन चिज चाहिन्छ मैले उहाँलाई भने, नेपालमा भौतिक विकास गर्नको लागि पहिलो कुरो जेठा चाहियो होइन, पुँजी चाहियो।
हजुर।
हामीसँग कति छ, हाम्रो 16 खर्ब मोटामोटी भन्छ, 16 खर्ब कहिले पनि पुग्दैन, बजेट पुग्दैन होइन।
हजुर।
त्यसमा पनि भौतिक विकासको लागि 40% होइन, विकास गर्नेमा पनि होइन। त्यहाँदेखि त्यहाँ त 16 खर्ब बजेट भने चाहिँ कस्तो हुन्छ भने पहिला सामान्य बजेट हुन्छ एउटा होइन, चालु खर्च हुन्छ भने अर्को चाहिँ विकासको कुरा हुन्छ।
हजुर।
विकासको खर्चमा पनि हामीले हेर्ने भने चाहिँ भौतिक विकास 60% र सामाजिक विकास चाहिँ 40% हुन्छ।
हजुर। हजुर।
त्यो पैसा बाँडेर लिएर आउने हो भने हाम्रो कति पो गर्न सक्छौँ। र एउटा चाहिँ सामान्य 16 फिटको बाटो पिच बनाउनु पर्यो, कम्तीमा 40 mm को बनाउनु पर्यो, 1 किलोमिटर बनाउनु पर्यो, 2 करोड लाग्छ लगभग होइन।
हजुर। हजुर।
अनि ढलसहितको बनाउने, त्यसलाई चाहिँ सिँगारपटार सौन्दर्यीकरणसहित गर्ने भने त्यो पनि भ्याउँदैन, 3 करोड लाग्छ।
हजुर।
भनेपछि 1 किलोमिटर बाटो बनाउँदा 2 देखि 3 करोड रुपियाँ लाग्छ राम्रो बाटो बनाउँदा है।
हजुर।
एउटा वडाको बिचरा 80 लाख 60 लाख लिएर बसिरहेछन् वडा अध्यक्षहरू, जम्मा पुँजी उसको।
हजुर। हजुर।
अब कसरी गर्ने त भन्दाखेरि यसलाई चाहिँ मैले बुझेको अहिले चाहिँ जनश्रमदान थप्नुपर्छ। वामपन्थीहरू कम्युनिस्टहरू भनेको श्रममा विश्वास गर्ने मान्छे भएको हुनाले थोरै पैसा सरकारी बजेट हुनुपर्छ र अलिकति जनताले नै जनश्रमदान गरेर हामीले तीव्र विकास गर्न सक्छौँ र पुँजी कम्ती छ हाम्रो तुलनामा।
हजुर।
दोस्रो सिप अथवा प्रविधिको कुरा गरौँ।
हजुर।
हाम्रो सिप चाहिँ कहाँ छ त? सिपयुक्त मान्छे अहिले पनि धेरै भेटिँदैन नेपालमा। म तपाईँलाई 3वटा कुरा मात्रै भन्छु सिपको सन्दर्भमा।
हजुर।
पहिलोचोटि नेपालमा हामी आफैले जलविद्युतको बाँध बनायौँ भनेर हामीले खुसी मनाइरहेछौँ पहिलोचोटि है।
हजुर। हजुर। हजुर।
त्यसको अर्थ अगाडि चाहिँ विदेशीहरू नै लिएको रहेछौँ नि त, विदेशी इन्जिनियरहरू होइन।
हजुर।
दोस्रो कुरो सुरुङ मार्ग भर्खर हामीले गर्दैछौँ, त्यही पनि मेसिन चाहिँ बाहिरबाट ल्याउँछौँ। इन्जिनियरहरूले बल्ल हामीले आफैले गरेको यो सुरुङ खनेको भनेर भनिँदैछ पहिलो एउटा होइन।
हजुर।
त्यसमा पनि यन्त्र चाहिँ छैन, बाहिरबाट छ। तेस्रो कुरो यो सडकमा कहिलेकाहीँ हामीले हाइवेको ठुलो सडकमा तुल ब्यानरहरू टाँग्छौँ क्या, स्वागत ब्यानरहरू यस्तो अथवा प्रचार ब्यानर टाँग्छौँ।
हजुर।
त्यो ब्यानर त्यो बाँस जोड्ने जुन हुन्छ नि, त्यो मान्छे यहाँ हाम्रो जस्तो मोरङ क्षेत्रमा 3 रहेनछन् क्या, सडकमा नि भारतबाट ल्याउनु पर्दछ। एउटा बाटोमा तुल बनाउने हाम्रो सिप छैन।
हजुर।
हामीले ठुल्ठुलो गफलडा चिनसँग, अमेरिकासँग, बेलायतसँग, अस्ट्रेलियासँग दाँजेर, जापानसँग दाँजेर अहिले पुग्दैन होला।
हजुर।
कतिपय नेताले कमजोरी गरे होला होइन, तर हाम्रो एउटा सडकमा होइन हाइवेमा तुल बनाउने, फ्रेम बनाउने जुन चाहिँ बाँसको फ्रेम बनाउने, त्यो बनाउन सक्ने छैन।
हजुर।
त्यसो गर्दाखेरि हाम्रो चाहिँ सिप त छैन। अर्को कुरा हाम्रो प्रविधि त्यसरी विकास गरेका छैनौँ, प्राविधिक रूपमा हामी पछाडि छौँ।
हजुर।
यद्यपि हाम्रै सरकारको पालोमा चाहिँ स्पेसमा, अन्तरिक्षमा कृत्रिम सेटेलाइट पठाउने कुरा गरियो होइन।
हजुर। हजुर।
कतिपय कुराहरू गर्ने। चिनले अब कृत्रिम घाम बनाइसक्यो, हामीले बुझेका छौँ होइन, विभिन्न खालको कुरा भयो। अब हामी प्रविधिमा कहाँ गयौँ भन्दा प्रविधि हामी सिकाइ गरेका छैनौँ। हाम्रो अहिले युवा पुस्ता, बालबालिकाहरू, ज्येष्ठ नागरिक, आमा बुवाहरू, मैले जति घर दैलो गएँ धेरै जस्तोले एक एकवटा मोबाइलमा हेर्दै गरेको देखिन्छ।
हजुर।
हामी सिक्ने र गर्ने भन्दा अरूले गरेको हेर्ने होइन, त्यस्तो अवस्थामा अहिले हामी छौँ, प्रारम्भिक अवस्थामा छौँ।
हजुर।
त्यसो गर्दा हामीसँग पुँजी पनि कम छ, सिप पनि कम छ र प्रविधि पनि कम छ होइन। र इच्छा शक्ति चौथो हुन्छ, तर इच्छा शक्ति होला हामीसँग, तर मैले चाहेर पनि एकदमै द्रुत गतिमा जुन लानुपर्ने विकास हामीले गर्नुपर्ने भन्ने हो, त्यो गर्न सकेनौँ।
हजुर। हजुर।
र पहिला चाहिँ धेरै आश्वासनहरू बाँड्यौँ हामीले नै होइन, त्यसमा त्रुटि भयो, कतिपय गर्न नसक्ने कुरा पनि गरियो होला होइन, गर्नुपर्ने कुरा थियो होला।
हजुर। हजुर। हजुर।
र अहिले तर हुँदै नभएको कसैले भन्छ भनेदेखि त्यो गलत हो। भने जसरी भएन होला, भने जति गरेका छैन होला, तर अहिले 46 47 साल 48 सालदेखि यता लोकतान्त्रिक विचार, 65 66 67देखि यता समावेशिता र 2072 सालदेखि यता तीव्र भौतिक विकास नेपालमा भएको छैन कसैले एउटा नेपालीले भन्छ भने त्यो गलत हो भन्छु म।
हजुर। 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 हजुर।
यति भइरहेको छ। त्यसो गर्दाखेरि हामीले अहिले जे जति काम गरिरहेका छौँ त्यो कामलाई हामीले राम्रो मान्नुपर्छ भन्ने अर्थले म लिँदछु, त्यति भन्नु छ।
हजुर। जस्तो जनताकोमा गइरहँदा जनताको प्रमुख अपेक्षा चाहिँ के रहेको पाउनुभयो यहाँले?
सामान्य चाहिँ अब केही अलिक पढेलेखा मित्रहरूले तपाईँ कानुन बनाउन जाने हो, ऐन बनाउने भन्नुभयो र धेरै जस्तोले चाहिँ भौतिक विकासको कुरा सोध्नुहुन्छ क्या, यो मेरो सडक बनेन, तपाईँहरू यत्रो वर्ष जित्नु भोट हाल्यो, 48 सालदेखि एमाले नै हालेको हो, सूर्यमै हालेको भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई एक किसिमले हामीले भनेका छौँ, सडक बन्यो, जस्तो ढल बनाइदिएको छ होइन, पिच बनेन भन्नुहुन्छ होइन, पिच बन्यो, अझै हाई क्वालिटीको पिच किन भएन भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यो कुरा स्वाभाविक छ फेरि, किनभने हामी अधिकांश मान्छेहरूले सुविधा खोज्दछौँ र मान्छेको सुविधा, सुविधा पछाडिको सुख, सुख पछाडिको खुसी कै लागि हामीले सम्पूर्ण काम गर्ने हो, चाहे समाजसेवा होस्, चाहे राजनीति होस्, चाहे चाहिँ लेखन कार्य होस्, कुनै पनि क्षेत्र त्यो गर्ने हो।
हजुर। हजुर। हजुर।
त्यसो गर्दा उहाँहरूको कुरा गलत छैन, तर हामीले भन्ने कुरामा चाहिँ उहाँहरूलाई अतिरञ्जित गरेर र खोक्रो कुरा, झुक्याउने खालको कुरा गर्नु हुँदैन।
हजुर।
मैले उहाँहरूलाई कतिपय ठाउँ भनेको छ, यति कुरा गर्न सकिन्छ यो अर्थले, यति कुरा गर्न नसकिएला यो अर्थले।
हजुर। हजुर।
अब यो कुरा मेरो प्रश्न हो, भोट तपाईँहरूको कुरा हो, हामीले जबरजस्ती त लाँदैनौँ, दिन्छु भन्नेलाई पनि लाँदैनौँ, दिन्न भन्नेलाई पनि पक्रेर त लाँदैनौँ।
हजुर।
त्यसो गर्दा चाहिने कुराभन्दा बढी मैले भनेको छुइनँ र उहाँहरूको अपेक्षा भनेको सामान्य रूपमा कतिपयको अवस्था हेरेर कतिको दैनिक रोजगारीको कुरा छ, कतिको अलिकति करका कुराहरू समस्या भएको देखिन्छ, कतिको कुरा नाला कुलो पैनीको कुरा छ, सिँचाइको कुरा छ, कतिको चाहिँ अब सडक नै छ, मुख्यतया चाहिँ सडक नै भनिएको छ।
हजुर। हजुर। हजुर।
मुख्य धेरैले चाहिँ यो बाटो अहिलेसम्म किन यस्तो भयो भन्नुहुन्छ। अहिले भर्खरै पनि एकजनाले यिनीहरू अगाडि नगरपालिका अगाडिको भन्नुभयो उहाँले, यो धुलोमा तपाईँहरू कसरी भोट माग्न आउनुहुन्छ भन्नुहुन्छ, नाला छ दुईतिर होइन।
हजुर। हजुर।
अब यो त म जान्दिनँ, उम्मेदवार छु अहिले चाहिँ, तपाईँले जिताउनु हो भने भोलि बोलाउँला। अहिले त यो वडा अध्यक्ष, नगरपालिका उपप्रमुख, प्रमुख होइन, यो बाटो हेरेर तपाईँहरूले बोल्नुपर्छ।
हजुर।
अब कतिलाई प्रश्न पनि छैन, कुन काम वडाले गर्ने हो, वडा स्तरले गर्ने हो, कुन काम पालिका स्तरले गर्ने हो, कुन प्रदेश स्तरले गर्ने हो, कुन सङ्घीय स्तरले गर्ने हो, हामीले बुझाउन पनि चाहेनौँ कि फेरि कतिपय राजनीतिक कर्मीहरूले, हाम्रो दलहरूले अनि सबले भनेपछि तँलाई के दियो भनेर उचालिदिन्छौँ होइन।
हजुर। हजुर। हजुर।
अब कसलाई कुन प्रश्न गर्दाखेरि उपयुक्त होला भन्ने कुरा हाम्रै कमजोर छ नि त, त्यो कुरा जानकारी दिएनौँ होइन।
हजुर।
त्यसो गर्दा कहिलेकाहीँ सानो सानो बाटो पनि एउटा भन्यो त्यो 1-1.5 फिटे 2 फिटे हम्पाए पनि नदिएको कुरामा उहाँहरूले गुनासो गर्नुहुन्छ।
हजुर।
त्यो गुनासो फेरि अनर्थ होइन, त्यो राम्रो कुरा हो। किनभने भोट माग्न त फेरि पनि त्यही नेता गए त्यही पार्टी गयो भन्ने उहाँहरूलाई बुझाइ छ होइन। र हाम्रो मैले भने हाम्रो चाहिँ जेथाअनुसार चाहिँ हामीले भने जति गर्न सकेका छैनौँ होला, तर क्रमशः पुरा हुने कुरामा त हामी प्रतिबद्ध छौँ।
हजुर।
त्यसो गर्दा उहाँहरूको मुख्य अपेक्षा भनेको भौतिक पूर्वाधारकै कुरा देखाउनुहुन्छ होइन, त्यहाँदेखि चाहिँ शिक्षा स्वास्थ्यको कुराहरू आउँछ।
जस्तो यो मोरङ क्षेत्र नम्बर 3 भनेको खास गरी नेपालमा एउटा सबै निर्वाचनहरूमा सबैको ध्यान केन्द्रित हुने खालको एउटा क्षेत्र, जहाँ खास गरी अब शिक्षा स्वास्थ्य रोजगारीको सन्दर्भमा अलि गौण जनताको भन्नुभयो, तर जनता यहाँ जस्तो स्वास्थ्यमा बढी काम गरेको छु भनेर अब डाक्टर सुनिल शर्माले भन्नुहुन्छ। जनताको ध्यान चाहिँ यो शिक्षा स्वास्थ्य रोजगारी चाहिँ मुख्य कुरा हुनुपर्ने, तर त्यस्तो नभएको पाउनुभएको हो।
त्यो मैले देखेँ, त्यो चाहिँ कस्तो देखेँ भन्नुहुन्छ भने नि, मान्छे अस्वस्थ छ, स्वास्थ्य प्राथमिकता हुनुपर्ने हो।
हजुर हजुर
अब सुनिलजीको चाहिँ कुरा के भने उहाँले त्यो पेसा गर्नुहुन्छ, उहाँले बोलेको कुरालाई अन्यथा लिनु हुँदैन।
हजुर
म शिक्षामा गरेँ, मैले शिक्षामा योगदान दिएँ भन्दामा के ढाँटेर होइन, तर कति इमान्दारीपूर्वक दिएँ बोलेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
हजुर
अब तपाईँ व्यवसायी हुनुहुन्छ, मैले व्यापार गरेँ दिएँ त 2 किलो चामल दिएँ भन्नु कुन ठुलो कुरा हुन्छ, कहिलेकाहीँ दिइन्छ नि, नदिने भन्ने कुरा छैन।
हजुर
तर मुख्यतः मान्छेहरूले शिक्षा चाहिँ दिगो विकासको लागि हो, जग हो।
हजुर हजुर
तर मान्छेले जग हामीले कहिलेकाहीँ पक्की घर बनाउँदा कमजोर बनाउँछौँ क्या। हामी चाहिँ आवरणलाई बढी प्राथमिकता दिने हो। म त भन्दै पनि आएँ, पहिलो हामी अनुहार धुन्छौँ क्या, मेकअप गर्नेहरूले अनुहारमा गर्ने हो।
हजुर
हाम्रो घर बनाउँदाखेरि पनि मोडा जुन अगाडि छ नि त्यसलाई सिँगार्ने हो, डिजाइन गर्ने हो, कलर त्यसलाई गर्ने हो, पछाडि जस्तो सुकै होस् होइन। अनि त्यहाँदेखि मात्रै दायाँ बायाँको कुरा हुन्छ। दायाँ बायाँ उस्तै त्यस्तै देखिएन भने पुरै लिपिदिने हो, त्यसलाई सजावटको कुनै आवश्यकता छैन। त्यसो गर्दा हाम्रो पनि के हो भने प्रमुख कुरा चाहिँ दैनिक हिँडिन्छ नि त, बरु आइया आइया गर्दै भए पनि हिँड्ने बाटै चाहियो भन्ने चलन छ भने कतिपयले चाहिँ अब बुजुर्ग समुदाय चाहिँ बाटो मात्रै विकास हो भन्ने छ होइन।
हजुर हजुर
बाटो त हाम्रो पार्टीको नेतृत्वले धेरै बनायो नि।
हजुर
तपाईँलाई यही हुलाकी मार्गको कुरा गर्नुहोस्, परिकल्पनादेखि बाहिरको कुरा मदन भण्डारी मार्ग भन्नुहोस्, मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग भन्नुहोस्, यो त पूर्व पश्चिम लोकमार्ग हिजो पञ्चायतकालमा बन्यो, त्यसलाई अहिले स्तर वृद्धिको कुरा गरिँदैछ होइन, बनाएको छ।
हजुर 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 हजुर
उत्तर दक्षिणका बाटोहरू थुप्रै बनाएको छ होइन। बाटो विकासको पहिलो देखिने भौतिक विकासको पहिलो कुरा हो।
हजुर हजुर
शिक्षा चाहिँ कस्तो भने भौतिक विकासको रूपमा देखिँदैन क्या, त्यो आत्मा जस्तो हो। त्यसो गर्दा आत्मा पखाल्ने कुरा, आत्मा चाहिने कुरा अलिक ढिलो देखिन्छ, तर आत्मा पवित्र भएन भने मेरो अनुहार उज्यालो भएर के गर्नु होइन त्यो।
हजुर
तर हामी जतिसुकै मन अप्ठ्यारो भए पनि जे भयो भने मान्छेले पहिला चाहिँ अनुहार हो क्या पखाल्ने।
हजुर
त्यसो गर्दाखेरि मान्छेले भौतिक विकासलाई प्राथमिकता दिएको छ। र शिक्षा र स्वास्थ्यमा अलिकति सहुलियत पनि बढेको हुनाले पनि त्यो कम हो, किनकि शिक्षामा तुलनात्मक रूपमा म चाहिँ संस्थागत विद्यालय पढाएर आएको हो होइन, 36 वर्ष 9 महिना 15 दिन पढाएर मैले अस्ति छोडेँ औपचारिक चाहिँ।
हजुर हजुर हजुर
तर शिक्षामा पनि त अहिले धेरै चिज छ। यही बेलबारी नगरपालिकाको उदाहरण लिने हो भने बेलबारी बहुमुखी क्याम्पसमा पढ्ने प्रथम वर्षको एडमिसन शुल्क बेलबारी नगरपालिकाले तिर्दिन्छ।
हजुर हजुर
एक वर्ष पढेर जाँच चाहिँ दिनु पर्छ, छोड्नु पाइँदैन अहिले चाहिँ, पहिले त छोडे पनि पाइन्थ्यो, सुरुमै पाइन्थ्यो। अब दोस्रो उहाँले पहिला 8 र 10 को म्याथमेटिक्समा नगरपालिकाले चाहिँ उपलब्ध गराएको थियो ट्युसन 3 महिने भने अहिले चाहिँ 7, 8, 9, 10 को गर्दैछ।
हजुर हजुर
7, 8, 9, 10लाई चाहिँ 3 महिना, कक्षा चाहिँ के अरे 7 र 8लाई 3 महिनाको 15,000 र 9 र 10लाई 18,000 अथवा 5,000 र 6,000को दरले नगरपालिकाले उपलब्ध गरेर 3 महिना चाहिँ अनिवार्य पढाइरहेछ होइन।
हजुर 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 हजुर
कतिपय निःशुल्क पनि छ। अब 11 कक्षामा 8वटा स्कुल छन् सामुदायिक, 8वटा मध्ये 4वटामा पूर्ण चाहिँ छात्रवृत्ति छ हेर्नुहोस्, 4वटामा आंशिक छ होइन, 17% दिएको छ, अब बढ्दैछ।
हजुर हजुर हजुर
अब त्यो चिज चाहिँ 35% चाहिँ 12मा गएछ हेर्नुहोस्। भनेपछि सामुदायिक विद्यालयमा पढ्ने नानी बाबुहरूको लागि त सहुलियत पनि हो नि। अब अहिले एउटा समस्या त सक्यो। र स्वास्थ्यमा पनि स्वास्थ्य बिमा 1 लाखको छ, त्यो मात्रै होइन, अप्रत्यक्ष रूपमा अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्ने छ, त्यसले 9-10 लाखसम्मको स्वास्थ्य उपचार गरिदिन्छ।
हजुर हजुर
त्यहाँदेखि सरकारी अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू बनाइदिएको छ हेर्नुहोस् होइन। कतिपय औषधिहरू निःशुल्क छ होला, त्यो भने जति औषधिहरू सबैमा उपलब्ध नहोला, तर केही न केही स्वास्थ्य कर्मी छन्, डाक्टर चिकित्सकहरू छन्, नर्सहरू छन्, त्यसो गर्दा पनि अहिले सरल भएको होला।
हजुर हजुर हजुर
तर त्यसले गर्दाखेरि भौतिक विकासलाई मान्छेले अलिकति धेरै समस्याको रूपमा देखेको पाइन्छ।
र मैले चाहिँ के उठान गरेको छ भने भौतिक विकास मात्रै होइन, हुन त नेपाल सरकारले पनि योग ध्यानलाई जोड दिएको छ र पढाइ हुने भएको छ हेर्नुहोस् होइन। तर त्यो साथसाथमा हामीले धेरै कुराहरूलाई हामीले ध्यान राखेर एउटा भनेको छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस होइन, prevention is better than cure भन्छ।
हजुर
त्यो कुरालाई ख्याल गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बुझाउनु सक्नु पर्यो। अहिले आन्तरिक पर्यटनको दृष्टिकोणले, अहिले हामी अलिक खानुपर्छ भन्ने दृष्टिकोणले अस्वस्थ खाद्य कुरा र अल्छे बानीले गर्दाखेरि रोग बढिरहेको छ होइन।
हजुर हजुर
क्यान्सर जस्तो बढिरहेछ, मृगौलाको चाहिँ फेल भइरहेको छ, मुटु रोगहरू बढिरहेको छ, यो हामी मान्दछौँ। त्यसो गर्दा हाम्रो जटिलता चाहिँ अब केही क्षणमा, केही वर्षमा हामीलाई स्वास्थ्य नै प्रमुख समस्या हुने देखिन्छ।
हजुर।
तर त्यतातिर अलिअलि ऐया भने पनि मासु भए चाहिँ म खान्छु भने जस्तो भयो क्या। त्यसले गर्दा भौतिक विकास पहिले विकास जस्तो मान्नु भएको मैले मानेको छु।
जस्तो हामीले शिक्षा स्वास्थ्यको कुरा गऱ्यौँ, अर्को प्रमुख कुरा रोजगारी हो। युवाहरू विदेश जाने क्रम बढ्दो छ होइन, त्यो असन्तुष्टि पनि बढी त्यताबाटै आइरहेको सामाजिक सञ्जाल हेर्दा पाइन्छ, यसमा के छ?
होइन, यो कुरा हामीले मान्दछौँ। जस्तो रोजगारी पहिला पनि थियो, पहिला चाहिँ हामी कृषि युगमा थियौँ।
हजुर
त्यसो गर्दाखेरि कृषि पेसा भनेको पुर्ख्यौली पेसाको रूपमा आएको थियो।
हजुर
धेरै थोरैले मात्रै व्यापार गर्ने र त्योभन्दा अझै थोरैले मात्रै जागिर खाने चलन थियो।
हजुर
त्योभन्दा अति न्यून सङ्ख्या मात्रै वैदेशिक रोजगार थियो हेर्नुहोस् होइन।
हजुर
नेपालका मान्छेहरू धेरै जस्तो पलायन भएका छन्, दार्जिलिङ गएका छन्, सिक्किम गएका छन्, भुटान गएको छन्, मेघालय गएको छन्, यतातर्फ गोरखपुर गएको छन् होइन, इन्डियाका धेरै ठाउँहरूमा गइरहेछन्। र विदेशमा पनि सुरु सुरुमा मलेसिया, सिङ्गापुरहरू जाने चलन हुँदै हुँदै खाडी मुलुकहरू र अहिले चाहिँ विकसित राष्ट्रहरू पनि जाने गरेका छन्।
हजुर
बिस्तारै बढ्दैछ। रोजगारीलाई चाहिँ हामीले यसरी लिनुपर्छ होला जस्तो लाग्छ। अमेरिकाका मान्छे सबै अमेरिका मात्रै रोजगार छन् होला, छैन नि त।
हजुर
हामीले यताबाट गएको मात्रै देख्छौँ, उताबाट विभिन्न देश गएको होइन, त्यो ठाउँमा हामीले चाहिँ बुझ्दैनौँ।
हजुर
अफ्रिकाले कसरी आफ्नो उपनिवेश बनायो, हामी चाहिँ सामान्य रोजगारी गर्न जान्छौँ, त्यही कारणले हाम्रो अलिक समस्या बढी हो कि भन्ने जस्तो लाग्छ।
हजुर हजुर
तर विश्वका देशका मान्छेहरू बसाइसराई पनि गर्छन्, रोजगारीमा जान्छन्।
हजुर
अब नेपाली युवाहरूलाई रोजगारी, वैदेशिक रोजगारीमा उहाँहरूको इच्छा अनुसार उहाँलाई यहीँ त्यसको चाहिँ विकल्प दिएर रोक्नको लागि केही कुराहरू गर्नुपर्छ भन्ने लाग्छ।
हजुर
र हाम्रो प्रतिबद्धता पत्रमा त्यो कुरा लेखेका छौँ, हामी पहल गर्छौँ।
हजुर
जस्तो स्टार्टअप पुँजी दिनु पर्यो उसको।
हजुर
र अर्को कुरो, उसलाई म 10 वर्ष विदेशमा गएर आएँ, 10 लाख 15 लाख कमाएर बचाउँछु जम्मा खर्च कटाएर भनेदेखि 15 लाखले मैले जुन एउटा सिप सिकेँ, त्यो सिप सिकेर मैले चाहिँ यहाँ सानो लघु उद्यम गर्छु, उद्योग चलाउँछु भन्यो भने त्यो पैसा हुँदैन कि।
हजुर
किन हुँदैन भन्दा 15 लाखमा 5 धुर जग्गा पनि आउँदैन उतै ठाउँमा होइन।
हजुर
अनि हाम्रो क्षेत्र भने चाहिँ फेरि पूर्व पश्चिम लोकमार्गको ले छुएको अथवा बिचमा चिरेको क्षेत्र हो यो।
हजुर
एकदमै कतिपय ठाउँहरू अलिक ग्रामीण देखिए पनि यो बजार क्षेत्र हो यो होइन।
हजुर हजुर
त्यसो गर्दाखेरि यहाँनिर आवास क्षेत्रहरू धेर छ क्या, आवास क्षेत्रहरू धेर छ, बजार क्षेत्र धेर छ। अब त्यो ठाउँमा बजार क्षेत्र र आवास क्षेत्र भनेको महँगो हुन्छ।
हजुर
15 लाखले 2 धुर 3 धुर 5 धुर किन्न सक्दैन भने अब उसको मिल मेसिनरी किन्ने, यन्त्रहरू किन्ने कुरा कहाँ गयो, कच्चा पदार्थ किन्ने कहाँ गयो, अनि चालु पुँजी अरू गर्ने कुरा कहाँ गयो, त्यो सबै सकिन्छ।
हजुर हजुर
त्यसो गर्दा स्टार्टअप पुँजी उसलाई दिनु पर्यो एक। दोस्रो कुरा, त्यो जग्गा चाहिँ हामीले सकभर निःशुल्क नभए पनि एकदम सस्तो भाडामा, भाडा दरमा क्या उपलब्ध गराउनु पर्छ निश्चित वर्षको लागि होइन।
हजुर हजुर
त्यसो गर्यो भने मात्रै यहाँ कुरा हुन्छ। यो साथसाथमा प्रश्न फेरि कतिले गर्नुहुन्छ, बजारीकरण चाहिँ खोइ भन्नुहुन्छ होइन। हामीले उत्पादन गर्दा अलिकति अध्ययन अनुसन्धान गरेर कुन क्षेत्रको उद्यम गर्दाखेरि, व्यवसाय गर्दाखेरि त्यो क्षेत्रमा उपयुक्त हुन्छ भन्ने कुरा हामीले सुझाव, त्यो चाहिँ गाइडेन्स ओरिएन्टेसन गर्नुपर्छ क्या।
हजुर
त्यो ओरिएन्टेसन गरेन भने अब मैले विदेशमा एउटा कुरा देखेको छु अथवा काठमाडौँमा एउटा कुरामा सफलता चाहिँ हासिल गरेछ, मोरङ क्षेत्रमा तिनमा त्यो नहुन सक्छ नि, उता त्यहाँ लोभिएर बुझेको आउनु सक्छ कोही मान्छे। त्यसो गर्दा यहाँको सेक्टर अथवा उद्यम अथवा व्यवसायको क्षेत्रलाई ओरिएन्टेसन दिनुपर्छ, उसलाई स्टार्टअप पुँजी दिनुपर्छ, सहुलियत ऋणमा त दिएको छ, तर त्यतिले मात्रै पुग्दैन, स्टार्टअप पुँजी दिनुपर्दछ र प्लस जग्गा सकभर निःशुल्क, निःशुल्क भन्नाले जग्गा धनी पूर्जा दिने होइन क्या, उसलाई उपभोग सदुपयोग गर्ने, उपभोग पनि नभन्नु सदुपयोग गर्ने नीति ल्याउनुपर्छ।
हजुर। हजुर।
त्यसको लागि हामीले प्रतिबद्धता पत्र पनि लेखेका छौँ। त्यसरी गर्यो भने चाहिँ युवा रोजगारी स्वरोजगारपन यहाँ बढ्छ। सरकारी जागिर मात्रै दिएर पुग्दैन।
हजुर।
अब हाम्रो क्षेत्रमा सैनिक कति राख्ने, प्रहरी कति राख्ने, कर्मचारी कति राख्ने होइन, कर्मचारी धेर भयो, खर्च धेर भयो, मन्त्रीहरू धेर भयो, सांसदहरू धेर भयो भनेर प्रदेश हटाउने हो कि भन्ने जस्ता कुरा पनि आइरहेछ नि त।
हजुर।
यी कतिपय कुराहरू भित्री कुराहरू नबुझेर पनि कतिले भन्नुभएको छ। कतिपय कुराले यसो हेर्दा झट्ट देख्दा खर्च बढी भएको पनि देखिन्छ।
हजुर।
त्यसो गर्दा हामी कर्मचारी बढाउने अथवा चाहिँ ओभर स्टाफिङ भन्छ जुन, त्यो गरेर हामी पार लाग्दैन।
हजुर।
त्यसो गर्दा हामीले मान्छेलाई उद्यमशील नै बनाउनुपर्छ। त्यसको लागि माछा दिने होइन बल्छी दिने जुन भन्ने चलन छ, बल्छी दिने र बल्छीमा कहाँनिर माछा पर्छ भन्ने पनि देखाउने र बल्छी कसरी खेल्ने भन्ने पनि सिकाउनुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर। जस्तो प्रतिबद्धता पत्रको कुरा गरौँ, अब इरान कुमार राईलाई अथवा नेकपा एमालेलाई यहाँ मोरङ 3 को सन्दर्भमा भोट हाल्दाखेरि जनताले भोलि के पाउँछन् त्यो प्रतिबद्धता पत्रसँग जोडेर अथवा कमिटमेन्ट अथवा योजना के छ त्यो विषयमा?
हजुर, अब म यसको पहिलो कुरा चाहिँ के भन्छु भने प्रतिनिधि सभा सदस्य भनेको धेरै मान्छेहरूले विकासे सांसद भन्ने चलन छ क्या।
हजुर। हजुर।
विकासे सांसद सबै चिज उसले पुर्याइदिने, हाम्रो भाँडामा भात हाल्दैछ चामल हाल्दैछ सम्म भन्ने चलन छ।
हजुर।
अनि ज्येष्ठ नागरिक जस्तो हुनुहुन्छ, अलिकति होइन 55-60 वर्षको हुनुहुन्छ भने चाहिँ मैले भनेको छु क्या, यो बिस्तारै हुन्छ।
हजुर।
70 वर्ष कटेपछि त अब वृद्ध भत्ता भनौँ सम्झिन, वृद्ध भत्ता छ, अप्रत्यक्ष त चामल हालेको छ भन्नु पऱ्यो। यस्ता चिजहरू छन्।
हजुर।
जस्तो कसरी बुझ्नुपर्छ भने कुनै पनि सरकारले गर्यो होला, हाम्रो पार्टीले अलिक धेरै गर्यो भन्ने हो मात्रै हो।
हजुर।
विद्यालय शिक्षा चाहिँ सहुलियतमा हुनु होइन, निःशुल्क हुनु भनेको पनि त्यो बचत गरे हो नि त, उसको खर्च त बच्यो नि त।
हजुर। हजुर।
बच्यो भनेको चाहिँ अर्को क्षेत्रमा उसले लगाउन सक्यो।
हजुर।
त्यसको मतलब चाहिँ सिधै हामीले सधैँभरि दिन सक्ने चाहिँ होइन।
हजुर।
हाम्रो क्षेत्रमा राम्ररी योजना बनाउने हो भने मेरो सुझाव चाहिँ स्थानीय सरकारले केही कुरा दिन सक्छ। मैले त कार्ड बनाउँ पनि भन्दै थिएँ यहाँको नगरपालिकामा होइन, अघिल्लो नगर प्रमुखज्यूलाई पनि त्यो कुरा भनेको थिएँ। दुई तिनवटा कुरा दिउँ, एउटा निश्चित मात्रामा जस्तो नुन दिउँ, साबुन दिउँ होइन, तेल दिउँ, एकछिन मान्नुहोस्।
हजुर।
त्यसो गर्दा तेल भनेको यहाँको तोरीहरूको उत्पादन राम्रो हुने होइन, त्यो आफूले पेल्ने, मिल पनि चल्ने होइन, तेल पनि निश्चित। जस्तो 5 जनाको परिवार छ भने एक महिनाको लागि पनि 1 लिटर दिने एकछिन मान्नु अथवा 2 लिटर दिने, कति सक्ने हामीले होइन, हाम्रो जेठा अनुसार के अरे 1 किलो नुन दिँदा पुग्यो होइन।
हजुर।
त्यस पछाडि साबुन, हाम्रो यहाँ साबुन फ्याक्ट्री तालिम दिएर नगरपालिकाले गरायो, त्यही साबुनहरू हामी खपत गर्न सक्थ्यौँ होइन। हामीले चाहिँ उत्पादन चाहिँ तालिम दियौँ, ट्रेनिङ दियौँ र उसले सिक्यो।
हजुर। हजुर। हजुर।
अब बजारमा बिक्दैन, किनकि ठुलो फ्याक्ट्रीमा बनाएको साबुन र त्यो यहाँ बनाएको सानो साँचोमा बनाएको साबुन कहाँ मिल्छ, क्वालिटी मिल्दैन, त्यसरी बिक्दैन। त्यसो गर्दा यहाँनिर हामीले त्यो किन्ने ग्यारेन्टी भयो र अलिकति सहुलियत रूपमा उत्पादन गर्न सक्यो भने त्यही किनिदियो भनेदेखि उसले पनि गुणस्तर बढाउँछ।
हजुर।
त्यसरी मैले भने त्यस्तै हामीले केही कुराहरू दिन सक्ने कुरा देखिन्छ। राज्यले चाहँदाखेरि के के कुराहरू निःशुल्क गर्न सकिन्छ होइन, र होइन रोजगारी पनि भयो मान्छेहरूलाई, त्यो काम चाहिँ के अरे सहुलियत पनि भयो नि, सुविधा पनि भयो नि त, त्यो काम गर्न सकियो।
भनेको एउटा रोजगारीलाई प्रमुख प्राथमिकता दिने योजना। हजुर। हजुर।
अब अर्को कुरा त्यसको लागि पहल गर्ने कुरा न मैले त होइन, सांसद हुँदाखेरि एउटा चाहिँ विकासै भन्ने चलन छ र सांसदलाई सांसद विकास कोषको लागि 4 करोड 5 करोडसम्म दिएको थियो नि त।
हजुर। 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 हजुर।
यो दिनु हुँदैन भनेर विद्वानहरूले भने, किन भन्दा भ्रष्टाचार भयो, उनीहरूले आफ्नो पार्टीको कार्यकर्तालाई मात्रै बाँडे भन्ने चलन छैन होला।
हजुर। हजुर।
कतिपय सांसदहरूले माननीयज्यूहरूले त्यो दुरुपयोग गर्नुभयो होला, तर त्यसले त्यस्तो हुँदैन।
हजुर।
एउटा सांसदलाई चाहिँ सर्वसाधारण जनताले बुझेको कुरै विकास, विकासी हो, विकास गर्छ, विकासी प्रतिनिधि हो भन्ने बुझ्दछ होइन।
हजुर।
त्यसो गर्दा विकास उहाँहरूले चाहनुहुन्छ, यो पनि आंशिक सत्य कुरा हो।
हजुर।
अर्को बुजुर्ग पढे लेखेको छौँ विद्वान भन्नेहरूले कहाँ यसले विकास गर्ने, त्यो 5,000 5 करोड दियो भने भ्रष्टाचार हुन्छ, यसको काम त नीति नियम र कानुन बनाउने कुरा हो त, त्यो त्यसमा ध्यान दिनुपर्छ भन्ने चलन छ।
हजुर हजुर
त्यो भन्यो भनेदेखि त्यो पनि कुरा त सही नै हो, गलत त होइन।
हजुर
तर मैले बुझेको कुरा के भने प्रतिनिधि सभा नै हो प्रधानमन्त्री चुन्ने चाहिँ, जुन चाहिँ कार्यकारी हुन्छ होइन। अब त्यहाँदेखि अहिले चाहिँ हाम्रो संविधानले 6 महिना जो कोही पनि प्रधानमन्त्रीले नियुक्ति गर्न सक्छ, विभागीय मन्त्री होइन भने अधिकांश मन्त्रीहरू प्रतिनिधि सभाबाट बन्ने चलन छ होइन, राष्ट्रिय सभामा दोस्रो र बाहिरबाट ल्याउनु त 8-5 मात्रै भन्ने छ क्या, त्यस्तो चलन छ।
हजुर हजुर
र विकास गर्ने पनि थलो चाहिँ हो, किन बजेट सम्पूर्ण कुरा तयारी गरेर पेस गर्ने कुरा कार्यपालिकाले गर्छ, राष्ट्रिय योजना आयोग मार्फत होइन, अर्थमन्त्री मार्फत।
हजुर
तर के भने त्यसलाई यो कुरा ठिक भयो, यहाँ कुरा धेरै बजेट भयो, यहाँ कुरा यो योजना परेन भनेर फाइनल गर्ने काम चाहिँ व्यवस्थापिकाले नै गर्छ क्या, प्रतिनिधि सभाले गर्छ। त्यसो गर्दा यो नीति नियम ऐन कानुन बनाउने थलो पनि हो र के अरे विकास गर्ने थलो पनि हो।
हजुर हजुर
यो दुइटै कुरालाई सन्तुलित गर्ने कुरा हो। र विकास ऐन कानुनको कुरामा केही कुराहरू हामीले प्रतिबद्धता जनाएको छौँ। धेरै कुरामा संशोधन गर्नुपर्ने होला, संविधानमै संशोधन गर्नुपर्ने होला।
हजुर हजुर
जस्तो उदाहरणको लागि मैले अघि भने प्रदेश सभाको औचित्य छैन भन्छ नि, औचित्य छैन चाहिँ हाम्रो पार्टीको भनाइ छैन र मेरो पनि भनाइ छैन होइन खासमा। तर यसलाई सङ्ख्यामा घटाउनु राम्रो हुन्छ, मेरो निजी विचार यो। 7वटै पुऱ्याइरहेछ, त्यसो गर्दा कतिवटा बनाउने भन्दा यतिवटा नबनाऊ, घटाउँदा हुने हो होइन, 3वटा 4वटा कतिवटा हुन्छ, यति नै नभनौँ, घटाउँदा हुने एउटा चाहिँ सङ्ख्या नै प्रदेशको। दोस्रो कुरो चाहिँ सांसदहरूको प्रदेश सभा सदस्यहरूको सङ्ख्या, प्रदेश सभा के अरे प्रदेश मन्त्री परिषदको सङ्ख्या त्यो घटाउनुपर्छ।
हजुर
जस्तो यो कोशी प्रदेशमा हाम्रो प्रदेशमा 93 हुन्छ होइन, 58 के अरे 56 प्रत्यक्ष 37 चाहिँ समानुपातिक हुन्छ।
समानुपातिक।
93 किन चाहिँ 51 भए मलाई पुग्छ भने जस्तो लाग्छ होइन। र सङ्घीय संसद पनि मैले चाहिँ जानेको सबै गरेर 151 बनाउँदा हुन्छ, 275 पनि परेन होइन, 151 अधिकतम। त्यसो गऱ्यो भने मलाई लाग्छ खर्च कटौती हुन्छ। माथिबाट 25 जनाको मन्त्री परिषद ठिकै जस्तो लाग्छ होइन, अझै त्यसलाई पनि घटाउन सक्ने हो भने किन 22वटा मन्त्रालय छ, एक दुईजना बिना विभागीय हुनसक्छ, प्रधानमन्त्री हुन्छन्, त्यसो गर्दा 25 भन्दा घटाउनु गाह्रो होला, अथवा एउटा दुईवटा घटाउन सकिएला, त्यसले भोलि काम गर्नेमा असजिलो हुन्छ भने त्यो घटाउन पनि अप्ठ्यारै हुन्छ।
हजुर हजुर
अब प्रदेशमा 7 देखि जुन 11 सम्म छ त्यो मन्त्री 51 जना गर्दाखेरि ठिकै हुन्छ भन्ने जस्तो मलाई लाग्छ होइन, 7 जना 8 जना 9 जना त्योभन्दा धेरै बनाउनु पनि हुँदैन। र यसले के देखाउँछ भने यो संविधान संशोधन बिना त यस्ता कुरा हुँदैनन्। अर्को कुरा संविधान ऐन कानुन संशोधन गर्नुपर्ने, जस्तो सार्वजनिक खरिद ऐनका कुरा लेन्दी छ, ढिलो छ भन्ने चलन छ क्या, 2.5 महिना 3 महिना लाग्छ भन्छ, आखिर ठेका हुन्छ नै, बिडिङ हुन्छ नै भनेदेखि त्यसलाई हामीले होइन कोटेसन भएपछि बिडिङ हुन्छ भने हामीले चाहिँ त्यसलाई 1 महिना 1.5 महिनामा ल्याउन सक्नु पऱ्यो होइन, त्यो खालको संशोधन गर्नुपर्ने हुनसक्छ ऐन कानुनमा पनि होइन।
हजुर हजुर
र ऐन कानुनका कुराहरू गर्ने, जस्तो अर्को कुरा यो 3 नम्बर क्षेत्रमा रहेको पनि अर्को जटिल समस्या भनेको चाहिँ अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या पनि यहाँ छ होइन, महत्त्वपूर्ण कुरा छ।
हजुर
त्यो मध्येमा धेरैजनाले निशा पाउनु भएको छ, त्योभन्दा अझै अगाडि कुरा गर्ने भने धनीपुर्जी पाउनु भएको छ र बाँकीले निशा पाउनु भएको छ।
हजुर हजुर हजुर
र दोहोरो स्वामित्वको यहाँ समस्या छ, मुख्य एउटा अलिक जटिल समस्या। त्यसलाई व्यावहारिक रूपमा हरेक किसिमले मिलाउन खोज्यो, हाम्रो दलले मिलाउन खोज्यो, हाम्रो दलको सरकार हुँदा मिलाउन खोज्यो, तर त्यसलाई नमिल्ने रहेछ र कानुनै संशोधन गरेर त्यसलाई मिलाउनु पर्ने हुन सक्ने, भूमि सम्बन्धीको कानुन होइन त्यसलाई मिलाउनु पर्ने हुन्छ र यो कानुन सम्बन्धीको कुराहरू यस्ता यस्ता कुरा दिन सकिन्छ र यसमा पहल गर्ने कुरा प्रतिबद्ध छु भने भौतिक रूपमा चाहिँ केही कुरा गर्न एकदम थोरै सस्तो चिज पनि मैले भने, उदाहरणको लागि यहाँ यो बेलबारीको उदाहरण अलिक दिएँ मैले।
हजुर हजुर हजुर
बेलबारीमा बेल हामीले चाहिँ 40-50 हजार बिरुवा हामीले रोप्न सक्छौँ। बेल भनेको स्वास्थ्यको लागि राम्रो छ, धार्मिक कुराको मात्रै छोडिदिनुहोस् होइन, सुगर र प्रेसरको लागि होइन, रक्तचाप र यो चाहिँ चिनी रोगको लागि एकदम उपयोगी चिज हो कि बेल।
हजुर हजुर
अब त्यस्तै हामीले चाहिँ यो सौन्दर्यीकरण गर्नुपर्छ। अघि मैले भने यो पूर्व पश्चिम लोकमार्ग जुन छ, यो लोकमार्ग चाहिँ लामो मात्रै होइन, चौडा मात्रै होइन, नेपालको सबैभन्दा चौडा सबैभन्दा लामो मात्रै होइन, यो चाहिँ नेपालभित्र रहेको अन्तर्राष्ट्रिय सडक भनेको यही मात्र हो।
हजुर। हजुर।
यो नदेख्ने दसौँ लाख मानिस छ क्या, यसको सौन्दर्यीकरण हुनुपर्छ। हामी चाहिँ ढल बन्नु बनेन, कति लेनको बन्छ भन्ने मात्रै गयौँ। यो साथसाथमा सौन्दर्यीकरण गर्नुपर्दछ। सौन्दर्यीकरण गऱ्यो भने के हुन्छ भने मैले अघि भने अनुहार राम्रो हुनु पर्यो, घरको अगाडिपट्टि मुख राम्रो हुनु पर्यो। त्यस्तो भने अनुहार राम्रो भयो र भनेदेखि यो मान्छे सफा छ भन्ने बुझियो। अगाडि घर राम्रो छ भने यसको घर चाहिँ सबै कुरो उज्यालो छ, राम्रो छ भन्ने बुझिन्छ। त्यस्तै लोकमार्गको चाहिँ सौन्दर्यीकरण गऱ्यो भने हामी त्योभन्दा 5 किलोमिटर उता बस्ने घरको पनि मान्छे सभ्य रहेछ होइन, अहिलेको जमाना अनुसारको सुसूचित शिक्षित भन्ने खालको रहेछ भन्ने कुरो देखिन्छ।
हजुर।
अब भौतिक विकासमा चाहिँ मैले तमोर चिसाङ डाइभर्सनको कुरा गरिरहेको छु। तमोर चिसाङ डाइभर्सन अहिले यो प्रदेश यो क्षेत्र नम्बर 1 को मोरङ क्षेत्र नम्बर 1 को हाम्रो पार्टीको उम्मेदवार कमरेड घनश्याम खत्रीले उठाउनु भएको छ र 4 को कमरेड जीवन घिमिरेले उठाउनु भएको छ र अरू कमरेडहरूलाई मैले भनेको छु होइन, र अरू दलको साथीहरूले उठाइदियो भने जित्नु कुनै एउटाले त जित्छ नि त, तर काम हुनु पर्यो क्या। काम गर्नुको लागि अहिले प्राथमिक रूपमा मैले उठाएको चाहिँ तमोर चिसाङ डाइभर्सन, तमोर चिसाङ बहुउद्देश्य डाइभर्सन भनेको छ।
हजुर।
त्यो प्रारम्भिक अध्ययन प्रतिवेदन पनि भइसकेको छ त्यसको कुरा। र त्यो चाहिँ तमोर नदीको पानी चिसाङ नदीमा सुरुङ मार्ग मार्फत झार्यौँ भने 10-12वटा फाइदा रहेछ क्या त्यसको। पहिलो फाइदा त सिँचाइ हो। हाम्रो क्षेत्रमा सिँचाइ अलिकति कतिपय ठाउँमा गाह्रो छ। हामी जुन वडामा बसेको बेलबारी वडा नम्बर 1, यसको नक्सल क्षेत्रमा जाने हो भने हिजो पानी कुहिरो थुप्रो थियो र आज पानी आकाशे भरमा हुन्छ हेर्नुहोस् होइन। त्यसो गर्दाखेरि सिँचाइको व्यवस्था हुनु पर्यो। यो मदन भण्डारी लोकमार्गको छेउछाउमा सिँचाइको अलिक गाह्रो भइरहेछ होइन। जमिन के अरे खोला नदी गहिरेर गएछ, सुक्दै गएछ सतहको पानी, त्यसले गर्दाखेरि सिँचाइ कमजोर बनेको छ र सिँचाइ पहिलो हुनेछ। दोस्रो खानेपानी, खानेपानीको हेर्दाखेरि यही हाम्रो सुन्दर हराइचालाई अलिकति हेर्ने हो भने वडा नम्बर 10तिर हेर्ने हो भने 100भन्दा बढी फिट चाहिँ गहिरोमा ट्युबवेलको पानी गाड्यो भने पनि, पाइप गाड्यो भने पनि ट्युबवेलमा पानी आउँदैन हेर्नुहोस् होइन। पानी भूमिगत भइसक्यो, अन्डरग्राउन्ड भइसक्यो। त्यसले गर्दाखेरि अर्को खानेपानीको व्यवस्थापन हुने देखिन्छ। त्यति भइसकेपछि अर्को कुरा चाहिँ जल यातायातको हामीले निर्माण गर्न सक्छौँ। त्यति भइसकेपछि जल पर्यटन हुने हामी देख्दछौँ। त्योदेखि पछाडि हामीले चाहिँ जलसँग सम्बन्धित पशुपन्छी पालनहरूको कुरा, जस्तो हाँस पाल्न सक्छौँ, प्रशस्त लाखौँ हाँस पाल्न सक्छौँ हेर्नुहोस् होइन। अनि त्यस्तै यहाँको आदिवासीहरूले खाने, विशेष गरेर धिमाल जातिले खाने या घोङ्गी होइन, अनि सिपी अनि गङ्गटाहरू जुन छन्, झिँगे माछा, यो पालन गर्नु सक्छ।
हजुर। हजुर।
हामीले बङ्गुर पालनै किन गर्नु पर्यो? इन्डियाले लग्दैन, स्वाइन फ्लू हो किन भन्ने, गङ्गाटो पाल्यौँ भने पनि महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् होइन। गङ्गाटो, झिँगे माछा होइन, प्राउन भनेर सबैतिर व्यापार छ, तर हामी झिँगे माछा खाइरहेको छैनौँ यहाँ आफ्नो लोकल चाहिँ होइन, रैथाने चाहिँ यस्ता चिजहरू गर्न सकिन्छ।
हजुर।
पाँचौँ। छैटौँ कुरा चाहिँ यो क्षेत्रमा जलाशय हुनु आवश्यक छ। जस्तो यहीँ हेर्नुहुन्छ भने सुन्दर हराइचा र बेलबारीको बिचमा रहेको साझेमा बनेको चाहिँ बासुकी भन्ने त्यो पर्यटकीय क्षेत्र छ।
हजुर।
त्यसलाई सानो बाँध बाँधेर पानी लगाउने हो भने बाफ्रे त्यहाँ मान्छे मलाई लाग्छ दिनमा कम्तीमा 5000 आन्तरिक पर्यटक हुन्छ हेर्नुहोस्। र यो सबै जलाशय राम्रो हुन्छ। जङ्गली हात्ती, जङ्गली जनावर बिचराले पानी पिउनु पाएको छैन, त्यही कारणले घरतिर बारीतिर आउनुपर्ने, खाद्यान्न पनि छ पानी पनि छ होइन, अर्को खाद्यान्न पनि छैन पानी पनि छैन। त्यसले गर्दा पानी मात्रै भयो भने पनि घाँस खाएर पनि बाँच्छ क्या होइन, हात्तीले त घाँस खाएरै सक्ने हो।
हजुर।
जलाशयको छैटौँ कुरा हो। सातौँ कुरा यसले कस्तो गर्छ भने त्यतिकै पानी चाहिँ मैले चाहिँ यो अलिक माथिल्लो के अरे गराको पानी तल्लो गरामा गङ्गटोले खोतले जस्तो मात्रै पानी ल्याउने होइन क्या।
हजुर।
तमरबाट चिसाङमा चाहिँ पाल पारिदियो, सुरुङ खनिदियो अनि छोडिदियो होइन। त्यो चाहिँ के हो करिब 32 किलोमिटरको अध्ययन भइरहेछ। त्यसले गर्दा त्यो चाहिँ दुईतिरै बाँध पनि हुन्छ क्या होइन। अब बक्रा चिसाङ योजना पनि छ, तर त्यो साथसाथमा यदि तमोर चिसाङ डाइभर्सन भयो भने त्यसको चाहिँ बाँध पनि बाँधिने हुनाले तटबन्धनको पनि सम्भावना त्यो पनि रहेको छ।
हजुर। हजुर।
अर्को कुरा हामीले त्यो क्षेत्रमा यो वनस्पतिहरू, विभिन्न खालका वनस्पतिहरूलाई हामीले जलसँग सम्बन्धित वनस्पति उत्पादन गर्न सक्ने र यसलाई यो तमोर चिसाङ डाइभर्सनबाट अर्को महत्त्वपूर्ण कुरो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी अथवा जलविद्युत उत्पादन गर्न सकिने।
हजुर।
नेपालमा करिब 82-83 हजार प्राविधिक रूपमा जलविद्युत उत्पादन गर्न सकिने र व्यावसायिक रूपमा 43 देखि 45 हजार मेगावाट भन्ने चलन छ।
हजुर।
अहिले हाम्रो करिब 3000 उत्पादन भइरहेको छ र 5000 भयो भने नेपालले छेलो खेलो भनेको छ। यो तमोर चिसाङ डाइभर्सन हो भने 43 मेगावाटदेखि 117 मेगावाटसम्म जलविद्युत उत्पादन गर्न सकिन्छ, जसले चाहिँ मोरङ जिल्लालाई झिलिमिली बनाउन सक्छ। जलविद्युतलाई त्यति उत्पादन गर्न सक्ने भएको हुनाले यो महत्त्वपूर्ण डाइभर्सनको कुरा हामीले उठाउने पहल गर्ने भनेका छौँ।
हजुर।
त्यहाँदेखि लिएर अन्य विविध क्षेत्रहरू छँदैछन्, यहाँका क्याम्पसका कुराहरू छन् होइन, त्यहाँ विद्यालयको कुराहरू छन्।
हजुर।
अब पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय यहाँ आइसकेपछि अहिले 50 जना एमबिबिएस डाक्टर पढ्नेहरूको यहाँ चाँडै सुरु हुँदैछ। त्यसलाई 100 बेडको यो पूर्वाञ्चल विश्वविद्यालयको अस्पताललाई वृद्धि गरी, स्तर वृद्धि गरेर 300 बेडको बनाउँ भनेदेखि हाम्रो क्षेत्रमा यो क्षेत्र भने मोरङ 3 नम्बर मात्रै होइन क्या, मोरङ जिल्ला मात्रै होइन, आसपासका जिल्लाहरू समेतलाई यसले सहुलियत दिन्छ स्वास्थ्यमा भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
यी तमाम कुराहरूमा पहल गर्ने कुरा प्रतिबद्ध रहेका छौँ र यो 3 नम्बर क्षेत्रका जनताले पनि पाउने कुरा त्यही हो भन्ने लाग्छ।
अन्तमा यो खालि भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा चुनाव चाहिँ खर्चिलो हुन्छ, चुनावमा धेरै खर्च गरेर जित्या हुन्छन् नेताहरूले, त्यही भएर पछि त्यसको चाहिँ उठाउनलाई भ्रष्टाचार हुन्छ भन्ने गरिन्छ। यो अहिले तपाईँ चुनावमा खटिरहँदा, भोट मागिरहँदा अथवा यो चुनाव आउन लाग्दा त्यसको आर्थिक पाटोमा कतिको खर्चिलो हुँदो रहेछ चुनाव?
यो एउटा पुरानो कुरा, रमाइलो कुरा जस्तो म भन्छु है।
हजुर।
बेलबारी नगरपालिकाको स्थानीय तहको निर्वाचन 2079 हुँदा मान्छेले के भन्नुहुन्थ्यो भने एमालेबाट दिलप्रसाद राई, नेपाली कङ्ग्रेसबाट महेन्द्र प्रसाद सुवेदी उठ्नु भएको थियो, नेपाली त्यतिखेर नेकपा माओवादी केन्द्रबाट नगेन्द्र खड्का।
हजुर। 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 हजुर।
अब कुनै दोकान चलेन भनेर जिस्काउँथे क्या त्यतिखेर, किनकि पैसा खर्च गरेन, पैसा खर्च गर्नु सक्ने चाहिँ ल्याकत थिएन। अब अहिले आएर मसँग त त्यस्तो चुनावी खर्च पनि छैन होइन। अझै उदाहरण हेर्नु छ भने काने पोखरीमा मैले सुनेको अनौपचारिक हो कि सुन्दाखेरि त्यहाँको गाउँपालिका अध्यक्ष लड्नुहुने जित्नुहुने राजमती इङ्नामले जम्मा करिब 45-50 हजार खर्च गरेको भन्नुहुन्छ।
हजुर।
त्यो त स्वाभाविक हो।
हजुर।
र अहिले मैले जानेको पनि मसँग त्यस्तो पैसा पनि छैन। अहिले तपाईँले यत्रो दिनसम्म तपाईँले कसैबाट चेक गर्नुहोस्, मसँग जतिजना नेता अरू साथीहरू हिँड्नु भएको छ उहाँहरू आफ्नो खर्चले खाना आफ्नो खर्चले खानुहुन्छ, चिया आफ्नो खर्चले खानुहुन्छ, पानी आफ्नो खर्चले खानुहुन्छ, इन्धन आफ्नो खर्च लगाउनुहुन्छ।
हजुर।
अब हामी जान्छौँ, भेट्छौँ
हजुर।
र भेटिसके पछाडि उहाँहरूको डुल्ने हामी हिँड्ने काम जति गर्छौँ, फेरि खाना खानु आफ्नो आफ्नो घरतिर जान्छौँ र छुटिँदाखेरि पनि उही बाई भन्यो भोलि भेटौँ भने त्यति नै छ।
हजुर।
छुटिँदा चिया खाने पनि चलन छैन अहिले, हेर्नुहोस् होइन।
हजुर।
कम्तीमा मैले भने अघि माघ 21देखि लगातार हिँडेको छ होइन। त्यसरी हिँड्दाखेरि खर्चको कुरो छैन। मसँग त्यो खर्च भएको मान्छे म होइन, खर्च गरेर चुनाव जितिन्छ भन्ने पनि होइन।
हजुर।
अहिले चाहिँ हाम्रो भनेको कुरालाई एजेन्डाहरूलाई अगाडि ल्याउनु पऱ्यो, विचारहरूलाई अगाडि ल्याउनु पऱ्यो र त्यो कुरोलाई प्रतिबद्ध इमान्दारीपूर्वक पुर्याउन सकिने भन्दा अरू बोल्नु हुँदैन होइन।
हजुर। हजुर।
म पुऱ्याउँछु, गर्छु, ल यो पूर्जाले दिन्छौ त भन्छ नि, म दिँदैन भने दिनु सक्दैन। दिने कुरा पनि होइन, ढाँट्ने कुरा होइन, किन म त यहीँ बस्छु नि त, यहीँ बस्छु, खर्चै छैन, पैसा छैन, त्यो बुझेकै मान्छेले बुझ्नु भएको छ धेरैजनाले होइन।
हजुर।
त्यसो गर्दाखेरि खर्च गर्ने कुरा पनि छैन र यो मलाई लाग्छ मेरो पालोदेखि खर्च गर्ने चलन हट्छ होला। कम्युनिस्ट पार्टीमा पहिला पनि माननीय हर्कमान तामाङ चुनाव लड्दाखेरि दुईचोटि 48 र 51मा लड्दाखेरि उहाँको पैसै खर्च भएन अरे, र 56मा लड्दाखेरि चाहिँ त्यतिखेर लगभग कति 50,000 करिब चाहिँ खर्च भएको थियो भनेर मलाई कहिलेकाहीँ सुनाउनुहुन्थ्यो।
हजुर। हजुर।
अब त्यस्तै मेरो पनि जमाना अनुसार त्यही 50,000 20,000 त्यो बेलाको जस्तो खर्च चाहिँ चाहिन्छ नि, गाडीमा इन्धनहरू हुन्छ, त्यो पनि साथीहरू चाहिँ लगाइदिनु भएको छ, लगाउनु चाहिँ।
हजुर।
अब मैले आफूले एउटा गाडी एउटा साथीले निःशुल्क दिनुभएको छ उपयोग गर्न, होइन।
हजुर हजुर।
अरू मैले त्यस्तो भाडामा लिनु सक्ने हैसियत पनि छैन। दिनको 7,000 1000 एउटा गाडीले तिर्यो भने त गाउँघरमा भन्ने चलन छ, मेरो त टुप्पी डुब्छ। टुप्पी डुबाउने काम म गर्दिनँ। र त्यसले सबैभन्दा ठुलो कुरा, म पैसा खर्च गरेर चुनाव जितौँला, चुनाव जितेपछि त ऋण काटेरै गर्नु पऱ्यो नि त, त्यो त पुर्ताल गर्ने कुराहरू हुन सक्छन्, त्यो कुरोले स्वाभाविक कुरा हो। र अर्को कुरा के भने हाम्रो संस्कार बिग्रियो नि त। सबैभन्दा पोलिटिक्स त दृष्टिकोण भएको मान्छेले गर्ने हो।
हजुर
पोलिटिक्स त योजना बनाउन सक्ने सृजनशील मान्छेले र भोलि जनतासँग बारम्बार भेटघाट गरेर उठबस गर्नु सक्ने मान्छेले चुनाव लड्ने हो, हेर्नुहोस् होइन, चाहे वडा सदस्य होस्, चाहे चाहिँ प्रतिनिधि सभाको सांसद होस्।
हजुर।
र पैसामा हामीले त्यसलाई खर्च गरेर गयौँ भने उसले खाइन्जेल त ठिकै भन्छ, खाएपछि पनि त्यसले भोट दिन्छ भन्ने ग्यारेन्टी त छैन नि।
छैन छैन।
तर विचार मिल्यो भने, योजना मिल्यो भने जसले जतिसुकै खुवाओस् त्यसले त्यो विचारलाई प्रधानता दिन्छ। मान्छे त धेरै नागरिकहरू सचेत हुनुभयो।
हजुर हजुर।
हिजो पो एउटा कुरो देखाएर भोट ब्याङ्क भन्ने चलन थियो र भोट ब्याङ्क भन्ने चाहिँ नकारात्मक शब्द हो भन्छु म राजनीतिको क्षेत्रमा। हेर्दा सकारात्मक जस्तो लाग्ने तर नकारात्मक हो।
हजुर हजुर
त्यसो गर्दाखेरि अहिले जनताले चाहिँ पैसा अथवा खानेकुरालाई प्रधानता दिनुहुन्न भन्ने मलाई लाग्छ।
हजुर
विचार, नीति, कार्यक्रम, योजना, सृजनशीलता भोलि कतिको यो लागि पर्छ, यसको डेडिकेसन, समर्पण कति छ भन्ने अर्थले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ।
हजुर।
त्यो अनुसारको प्रभाव हुन्छ र खर्च गर्नु हुँदैन भन्ने कुरा होइन। निर्वाचन आयोगले पनि तोकेको छ यहाँ कति यति करिब 31 लाख होला यो क्षेत्र जस्तोलाई, होइन। त्यो 31 लाख मलाई लाग्छ पुग्दैन भन्ने लाग्छ मलाई, पुग्दैन होइन। त्यस्तो पुर्याउन सक्ने कुरामा छैन। मेरो खर्चहरू तुलनात्मक रूपमा पारदर्शी नै हुन्छन्।
जस्तो तपाईँ अब यो निर्वाचन लडिरहँदा अब जिते हारे चुनावमा जे हुनसक्छ, जिते या हारे तपाईँले आफ्नो भनौँ न यो राजनीतिलाई अहिले व्यवसाय अपनायो भन्ने आरोप लागिरहन्छ।
हजुर,
अब तपाईँले एउटा भनौँ न पेसागत व्यावसायिक अथवा भनौँ न आफ्नो दैनिकी गर्नलाई त्यसको के छ त्यो एउटा पाटो पनि अलिकति भनिदिनु न अन्तिममा।
यस्तो हुन्छ, राजनीति भन्ने कुरा चाहिँ पेसा नै हो, तर आम्दानी कमाउने खालको होइन क्या। मान्छे चाहिँ के गर्यो भने पेसा भन्नु बित्तिकै धन्दा भने जस्तो बुझ्छ क्या, त्यस्तो होइन क्या। यो पेसा नै हो। मैले हिजो अलिकति रोजगारी गर्दा आंशिक रोजगारी गरेर यसमा पनि लागेँ र निष्ठापूर्वक लागेँ, दुइटैतिर निष्ठापूर्वक लाग्यो। एउटा मान्छेले दसौँ चिजतिर निष्ठापूर्वक काम गर्न सक्छ। कोही एउटा चाहिँ उद्योगिक व्यवसायी छ भने उसको 150वटा अथवा त्योभन्दा बढी देशहरूमा पनि उसको उद्योग छ नि। अब उसले त भ्याउँदैन एकैचोटि हेर्न, होइन। त्यसको मेकानिजम संयन्त्र तयार गरेको हुन्छ, होइन। त्यसमा केही रुल्स एन्ड रेगुलेसनहरू हुन्छन्। त्यसरी भोलि मैले चाहिँ राजनीतिमा जितेँ भने त मैले केही गरौँला, हारेँ भने म केही गर्न सक्दिनँ भन्ने खालको मान्छे होइन, होइन। मैले आधार चाहिँ के भने सधैँभरि 24 घन्टा यसमा हिँड भन्ने कुरा पनि त होइन, होइन।
होइन।
त्यस्तो कुरा गर्नु हुँदैन भन्ने लाग्छ। कुनै न कुनै पेसा गर्न सकिन्छ र कतिपय सांसदहरूले पैसा लिएर चाहिँ पढाउन पाइँदैन होला, तर बिना पैसा पढाउने मान्छेहरू पनि छन् नि। जस्तो म सांसद भएँ, अब जतिखेर पनि सदन चलिरहन्छ भने त होइन।
होइन।
त्यस्तो बेलामा मैले भोलिन्टियर सर्भिसहरू गर्न सक्छु निर्वाचित भएँ भने पनि क्या। मैले जानेको शिक्षा, मैले जानेको कुरा सिप त अरूलाई सिकाउँछु नि त, सिकाउनु पाउँछु, त्यो पनि गर्छु, होइन।
हजुर
भने मैले चाहिँ निर्वाचनको पराजयको गुन्जाइस त छैन, तथापि तपाईँले सोध्नुभयो भयो भने एउटा कुनै काम गरेर पनि राजनीति त निरन्तर लाग्छ नि त, निरन्तर लागिन्छ।
हजुर हजुर।
किनकि यही काम गर्दा मात्रै जीवन बाँच्छ भन्ने होइन, जीवन कसरी बाँच्ने भन्ने चाहिँ कम्युनिस्टहरूलाई थाहा छ, होइन। जीवन चाहिँ यति अर्थले यति सुविधा भयो भने बाँचिन्छ भनेर मान्दैन एउटा कम्युनिस्टले। कस्तो विचार राख्ने र कस्तो शैली अपनाउने भन्ने कुरा चाहिँ कम्युनिस्टहरू नै सबैभन्दा माथि छन् जस्तो लाग्छ। र म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हैसियतले मैले जीवनलाई कसरी सरलीकृत गर्ने, होइन, कसरी सङ्घर्ष गर्ने बाँच्नको लागि त्यो भन्ने कुरा ज्ञान भएको हुनाले मलाई आपद विपद पर्छ जस्तो लाग्दैन।
र हाम्रो पार्टीमा पनि धेरै नेताहरू हुनुहुन्छ र अगाडि जनप्रतिनिधि भइसकेको हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था कमजोर भएर पनि आज पनि कुदिराख्नु भएको छ। हिजो आफ्नो कार्यकालमा राम्रो काम गर्नुभयो र आज पनि उहाँहरू कुदिराख्नुहुन्छ, पानी मात्रै पिएर पनि कुद्नु भएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि म चाहिँ एकदमै राम्रो 84 व्यञ्जनै खानुपर्ने मान्छे त होइन, होइन। र त्यसले गर्दा भोलि जित्दा राम्रै भइहाल्यो, होइन। कतिपय फेरि अर्को पीडा पनि छ, कतिपय माननीयज्यूहरूको मैले पहिला पनि सुनेको छु, जित्दा पनि त अब सामान्य भत्ताले साथीभाइहरू भेट्दा ओर्दा चिया खानु पनि पुग्दैन पैसा त, वडाध्यक्षहरू बिचारहरू भागिरहनु भएको छ, पैसा छैन, होइन, त्यस्तो त छ नि त। त्यसले गर्दा त्यो चाहिँ के हो भन्दा शैलीको कुरा र व्यापारको कुरा, चिन्तनको कुरा, कति खर्च गर्ने, मितव्ययी कसरी बन्ने र कसरी बढीभन्दा बढी जनताको सेवा गर्ने भन्ने कुरा एउटा राजनीतिक व्यक्तिले जान्दछ भन्ने लाग्छ। त्यो अनुसार मैले केही कुरा बुझेको हुनाले भोलिको जीवन सहज नै हुन्छ।
अन्त्यमा यो रेडियो वेतनाको फेसबुक पेज मार्फत अब आम जनतालाई अथवा मोरङ क्षेत्र नम्बर 3 को मतदाताहरूलाई के भन्नुहुन्छ?
ल, सम्पूर्ण मोरङ क्षेत्र नम्बर 3 का चाहिँ आमा बुवा, दिदीबहिनी तथा दाजुभाइ, आम मतदाताज्यूहरू, यहाँहरू सबैलाई म एउटा आग्रह गर्न चाहन्छु। म तपाईँहरूले उठाउनु भएको कुरा, तपाईँहरूले दिनुभएको सुझाव र तपाईँहरूको लागि आवश्यक पर्ने ऐन कानुन नीति निर्माणदेखि लिएर भौतिक विकासको लागि अधिकतम रूपमा प्रयास गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र मैले एउटा कुरा भन्दै आएको छु, राष्ट्र राष्ट्रियताको लागि, राष्ट्रिय एकताको लागि र तीव्र समृद्धिको लागि, विकासको लागि अग्रजहरूले देख्नुभएको सपना र युवाहरूले कोर्नुभएको मार्गचित्रमा म हिँड्ने प्रतिबद्धता जनाउँदछु। र मलाई सूर्य चुनाव चिन्हमा मत दिएर विजयी गराइदिनु भने सम्पूर्ण मोरङ क्षेत्र नम्बर 3 का आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आग्रह गर्दछु। मैले भने।
हुन्छ, नमस्कार। यति बेर यो रेडियो वेतनामा उपस्थित भएर आफ्ना कुरा राख्नुभयो, त्यसको लागि सरलाई विशेष धन्यवाद।
ल, तपाईँ अम्बिकाजीलाई पनि धन्यवाद छ र प्राविधिक साथीहरूलाई पनि धन्यवाद छ र रेडियो सुन्ने हेर्ने सम्पूर्ण श्रोता र दर्शक मित्रहरूलाई पनि हार्दिक धन्यवाद छ। हस्।
हवस् त, हामी अब यो अर्को कार्यक्रम लिएर फेरि उपस्थित हुनेछौँ। आजको लागि नेकपा एमाले मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार इरन कुमार राईसँगको कुराकानी यहीँ अन्त्य गर्दै हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।